गाइस, अहिले चाहिँ हामी ब्रेकफास्ट खान नै आइसक्यौँ आधी निन्द्रामा। 2 दिन भयो राति 3 बजी सुतेको।
कहाँ हिजो 3 बजी सुतेको?
कति बजी सुतेको?
हिजो त 5 बजी आएको।
के भन्छ?
हो त अनि के त?
हो।
अनि
अब चाहिँ ब्रेकफास्ट गर्छौँ अनि एकछिन रेस्ट गर्छौँ अनि हजुरसँग भेट्छौँ।
गाइज, हामी चाहिँ ब्रेकफास्ट पनि गऱ्यौँ अनि एकछिन बसेर अब हामी मन्दिरतिर जाँदैछौँ, लेक साइडतिर। तर वेदर अलिकति नराम्रै छ आज हिजोदेखि पोखराको, त्यही भएर बोटिङ चाहिँ गर्न दिन्छ कि दिँदैन स्योर छैनौँ हामी।
दिँदैन भने ठिकै थियो, दिँदैन।
अनि वेदर हिजो रातिदेखि अलि एग्रेसिभ वेदर छ, हावाहुरी पानीसँग, त्यही भएर आज बोटिङ पनि गर्न पाइन्छ कि पाइँदैन स्योर छैन।
अलिअलि देखिरहेको छ।
अब बिस्तारै छोपिन्छ सारङकोट पनि। गाइज, हामी चाहिँ हजुरहरूलाई लेक साइड पुगेपछि देखाउँछौँ त्यहाँको कन्डिसन के कस्तो छ। कन्डिसन चाहिँ त्यति गुड चाहिँ लागेको छैन हामीलाई पनि। पानी पर्ने रोक्ने पर्ने रोक्ने, हावा पनि अलि एग्रेसिभ हावा चलिरहेको छ, हावाहुरी। लेक साइड निक्ल्यौँ हामी चाहिँ गाइज, यता सर्टकट बाटो। मन पानी थोपा पो हान्छ त, गरिरहेछ।
गरिहाल्नु।
कस्तो साइलेन्ट भयो क्या अहिले पोखरा, ऊ ठुलोमा बोटिङ गरिरहेको। अनि हावा लागेको बेला सबभन्दा डेन्जरै यही हुन्छ क्या, ठुलो
यो ठुलो।
हावा आउँदैछ नि, हेर्नु नि त, लहर उठाउँदैछ हावाले। लेखेर के भन्ने गीत गाइदिउँ क्या म। गाइज, हामी चाहिँ लेक साइडमा वाक गर्दैछौँ, हावा चलिरहेछ, पानी नि पऱ्यो नि आयो जस्तो लाग्यो।
हल्का हल्का टिप टिप, ऊ त्यहाँ पानीमा थाहा हुन्छ नि।
अँ, त्यही पानीमै हेरेर सोधेँ मैले, मलाई त पऱ्यो, जिउमा त नपऱ्यो तर। मान्छेहरू गइरहेछन् मन्दिरतिर चाहिँ। फेरि यिनीहरूले प्याक नभएसम्म लाँदैनन् क्या, त्यो पो झन्झट छ त फेरि। छुट्टो मान्छे आउने चाहिँ जतिजना भयो भने झ्याप्प हालेर झ्याप्प लगेर ल्याइदिइहाल्यो, आनन्द हुन्छ नि त हामीलाई पनि, कस्टमरलाई पनि, होइन त। टुरिज्म क्यापिटल अफ नेपाल, अतिथि देव भव पोखरा। ल टिकट सिकट लिउँ अनि गएर आइहाल्ने।
स्ट्यान्ड बाई चाहिँ हुनुपर्ने।
हजुर मन्दिर दाइ कता? हजुर टिकट लिनु पर्ला नि त, त्यहाँ हो र अहिले?
यहाँ होइन, यहाँ हो।
यहाँ
होइन, यहाँ हो मन्दिरको।
मन्दिरको लागि चाहिँ?
मन्दिरको लागि यहाँ हो। अहिले यता सार्यो।
ऊ पानी त कति माथि छ है बाबा, पानीको लेभल हेर न,
पानीको लेभल हेर त।
Shit, man.
भरेकै छ नि त।
कस्तो माथि आएछ यार।
अँ
जो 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 पहिले लिइहाल।
गाइज, हामी चाहिँ बोटमा बस्नु लाग्छौँ।
त्यहाँ त दाइ बस्नुहुन्छ होला नि।
त्यही होला, दाइ त माथि टुप्पोमा बस्नुहुन्छ नि।
एन्ड
एन्ड रविन्द्र दाइ त्यहीँ
म त चप्पल खोल्दामा बस्नु।
बस्छ नि त अब।
दाइ पनि त बस्नु पऱ्यो नि।
रविन्द्र दाइ त्यहीँ बस्नुहुन्छ होला नि, होइन?
You sit here.
अन्त
यहाँ एकजना बिचमा हजुर बस्नु है।
म बसिदिन्छु नि।
त्यहाँ तिनजनाको हो कि?
तिनजना हो र यहाँ? अब कस्तो हो त यस्तो?
च्यापलाई।
नयाँ बोट हो त यो? ओहो, यो त के हो?
ज्याकेट चाहिँ राम्रो रहेछ।
सिधै मन्दिर लिएर
यो म त धेरै सानो क्या यार।
ल भाउजू, हात त्यसरी नराख्नु प्लिज।
यो ठुलो चलाउँछस्।
अँ भयो, छोड, त्यो लगाइराख अब।
अब उता गएपछि चेन्ज गऱ्यो भने त।
हजुरहरू कति हात है भित्र।
हातभित्र
अँ दाइ, किन साइड साइड लगाएर हल्ले हल्ले गरे आयो?
हजुर।
ऊ त भारी।
कता? पानीको लेभल।
किन टेढो टेढो भयो?
एउटा बढी लान दिनु, एकजना बढी लान दिनु कि।
अँ
राम्रो कुरा हो नि। त्यो मोटर हालेको त्यसमा सानो सानो बोटमा पनि।
पानीको लेभल चाहिँ वाइल्डै बढाएर रहेछ गाइस, खत्रै बढाएर रहेछ।
त्यो पारी
पारीको ए उस होटेलको
गेस्ट लिन आएको।
के गरायो त्यो टुटु?
त्यो त सिधा पऱ्यो नि त काम।
कमेडी देखेँ कि।
यसले है।
यसले होइन।
तपाईँलाई सानो परेछ, मलाई ठुलो।
मलाई सानो पऱ्यो कि।
तर त बेबी परेको छ र आइनले लाउने छ।
होइन, ठुलै हो, तर हामी है।
कहाँ कहाँ पुगेको छैन यार मान्छेहरू।
शीतल त छैन, रापले पोलिरहेछ।
अँ, हप्प हो नि।
यो राउन्ड गर्न 4-5 घन्टा लाग्दैन दाइ?
यो देखिएको?
अँ।
अहिले जानु लगभग 3:30मा आइन्छ। यो देखिएको 3:30-4 बजी।
राउन्ड हान्न?
अँ, यो देखिएको भाग घुमेर आउनु।
देखिएको मात्रै होइन?
भनौँ न, यो पुरै घुम्ने भने 7:30 बज्छ।
अहिले स्टार्ट गऱ्यो भने?
अँ, 7:30।
12, 12:30।
7 घन्टा।
हावै लाग्ला जस्तो देखिरहेछ।
हजुर?
हावै लाग्ला जस्तो देखिरहेछ।
हावा त लाउँदैन।
म भयो नि।
चैत वैशाखमा हो क्या यहाँ। फागुन, चैत, वैशाख, जेठ, यतिमा हो।
जेठ पनि?
जेठमा अब हावा लाग्दैन। पानी पनि हुने, हावा पनि आउने भयो।
ए, ओके। ठिक हो।
यहाँ त कस्तो हावामा चलाए, यहाँ यी केटाहरू त सक्दैनन्।
अहिलेको केटाहरू? हजुरहरू एक्सपिरियन्स भइसक्यो मान्छे, अनि कहाँ अहिलेको केटाले दाज्न सक्छ नि त।
अहिले केटाहरू जे पनि पैसा दिने। ल आउनु त अगाडिको one by one.
One by one by एकछिन। तिमी उता जाऊ, म यता जान्छु।
म जान्छु है।
त्यो तिमी जाऊ अनि म यता सर्छु के। एक लेभल भयो कि यता, दाइ र मेरो बेटा आयो कि यता।
है, एकछिन बहिनी।
ल जाऊ।
सेन्टरबाट हिँड्नु है।
यो त्यो चित्त नसिक्यो कि कहाँबाट हिँड्ने भनेर।
बिस्तारै आउनु है।
हस्। गाइस, पानीको लेभल चाहिँ एकदमै बढेको छ। हिजो रातभरि पानी पऱ्यो, बिहानभरि पानी परेको अरे। त्यही भएर अलि ढुकचुक ढुकचुक डर लागिरहेको थियो हामीलाई। गाइस, हामी चाहिँ सामान लियौँ मन्दिर ढोग्नलाई। अब हामी मन्दिरतर्फ लाग्दैछौँ। दाइले चप्पल खोल्नु भएन त? हो, सारेको यहाँको पो भएर।
कन्स्ट्रक्सन भइरहेको।
तपाईँहरू आउँदा सारेको थिएन र?
पछाडि बनाइरहेको होला नि।
त्यही होला।
के?
वैशाख 1 गते मात्रै फुल्छ अरे कि एउटा।
वैशाख 1 गते मात्रै फुल्छ।
के? फुल?
त्यो एउटा तपाईँलाई थाहा छ नि, वैशाख 1 गते मात्र फुल्ने फुल।
जाने होइन र?
जाने।
नि मान्छे, मेन मान्छे आउनु पर्यो।
बाबु डोनको है।
ल। ल।
हेर्ने यो मान्छे जस्तो।
ल ल, जाऊ जाऊ जाऊ।
हेर्नु, म त जाँदिनँ।
हिँड्नु न, म रोकिदिन्छु यहाँ यसरी।
नै, म त जाँदिनँ।
ल ल ल ल ल ल।
अब सिधै लानुहुन्छ होइन, घुमाउनुहुन्न?
अँ।
दाइहरूलाई उता जानु दिने, यहाँ हामी थोरै उतासम्म जानु पर्थ्यो होला, जान्ने भयो भने।
तिनीहरूले उता लान्छ नि त, यो लगाएर सिधै लान्छु के अरे होइन?
होइन, आफूतिर।
हो, ए ल, आइज आइज र भाइ।
हामी मात्रै जाने रहेछ त।
ल बस्नु बस्नु, यहाँ आउँदैछ।
बिस्तारै बिच बिचबाट आउनु, हल्लिँदैन क्या बिचबाट आयो भने भयो।
हो।
कता बस्नु?
जता बस्नु भयो नि।
यतापट्टि धेरै उता जानुपर्छ कि, अनि हल्लिन्छ, अनि मलाई पनि मन पर्दैन। अनि पो त्यो अगाडि चाहिँ हाना
तल बस्नु।
पानी पर्न लागेकै होइन, अगाडि बस्छ नि।
ए जानु नि तपाईँ नत्र।
तिमी नि तिमीहरू भाउजू यता बस नत्र।
होइन पर्दैन पर्दैन, ठिक छ, म हल्लिनु पऱ्यो।
दुईजना भए हुन्छ क्या भन्नु।
मलाई पछाडि जाँदा यहीँ सँगसँगै बसाइ अहिले जसरी बसाइ भइहाल्थ्यो।
ल आउनु त दुईजना
हाम्रो त कहाँ हुनु, हाम्रो त हिरो हुनुपर्छ आज। रो रो तिम्रो हात चाहिँ हेर नि,
हात है हात, मैले हेरिरहेको छु।
बिचमा बसिदिनु नि त।
बिचमा बस्नु भाउजू नि, भाउजू बिचमा बसेपछि ब्यालेन्स मिलाउन लाग्यो कि।
तपाईँ पनि बिचमा बस्नु त,
बाबाको रियाक्सन खिच्नु पनि बिर्स्यो।
मलाई एकदम डर लाग्छ कि।
ठिक छ, डराउनु जायज हो।
हामी यति हुँदै
एकजना
आउनु आउनु
बल्ल 150।
फर्स्ट ट्रिप हो तपाईँको यो?
फर्स्ट मान्छे आने क्या, गाडी चलेर
गाडी चलाएको छैन रे नि त, लोकल पब्लिक गाडी
पब्लिक गाडी नदिएको
चलाएको छैन रे क्या आज।
हो, त्यही भएर हो कि नत्र।
अँ तपाईँको उ गरे हडताल गरेको छैन रे नि त।
अहिले सिजनै हो नि होइन?
होइन, यो सिजन होइन, तर भयो नि आउँछन् नि मान्छे।
तल्ला मात्र हो कि त?
धने माछा छ माछा, ल ल त्यो मामाले खानु पर्ला है,
फिसिङ
डरै हुँदैन, त्यो सबै बाना छ फेरि हल्लियो पनि छैन हेर्नु न त्यो बोटहरू। ए लोकललाई मात्र गरिदिन्छ फिसिङ यहाँ है?
जसले नि पाउँछ,
हो र?
दाइले जे पनि जसले पनि पाउँछ भन्नुहुन्छ।
जसले जे गरे नि हुन्छ नि त, अब देशै त्यस्तो छ त अब के गर्नु हुन्छ।
मेरो त्यहाँ छेउमा पाउँथ्यो होइन।
त्यही ओ पानी पर्न थाल्यो।
खाना खान निस्किनु लाउनु भयो होला दाइले बोट राखेर
केटाहरूलाई पनि लगिदिन्छ नि अहिले टाढो
पालो लगिदिन्छन्। यताबाट यसो ढकाल न।
किन हिलो बनेको एउटामा उता सपोर्ट दिएर
यो त्यसलाई छोडिदिनु त, हजुरले छोडिदिनु ल, त्यहाँ समात्नु भएर
ल
नसमात्नु है।
आजकलको ठाउँमा ल्याउने हो क्या दाइ त।
ल ए जा त।
ल बकुला त
एउटा मान्छे कोमा गएर बस्नु परेछ फेरि।
हो नि
त्यसलाई धेरै उ नगर है, जोड नदेऊ। अब हामी स्टप गरौँ। ओके, धन्यवाद है।
धन्यवाद गाइज, हामी चाहिँ मन्दिर पुगेर नै आयौँ। अब चाहिँ हामी यसो स्टल गरेर होटलतर्फ लाग्छौँ, अनि त्यसपछि rest गर्छौँ एकछिन।
Now we going for
अनि रेस्ट गरेर त्यसपछि कहाँ निस्किन्छौँ डिसाइड गरेर निस्किन्छौँ, अनि हजुरहरूलाई देखाउँछौँ।
उहाँले त्यो अनुसारले गर्नुभयो। मेरो सम्बन्ध नभएसम्म त्यो काम त हुँदैन। त्यो गरेपछि नि मलाई टाइम त चाहियो नि। अब सरले अलिकति टेक्निकल्ली उहाँले अलिकति बुझ्नु भएन होला होइन, दुईवटा गर्दैछौँ भनेको मैले।
ठिक छ, म थोरै हालिदिनु न, भयो।
उत्तम सरसँग मैले मेरो पछि कुरा भएको छैन,
Guys, अब चाहिँ हामी खाना खान सुरु गर्दैछौँ।
मैले आज लिभ लगाएँ। गरौँ न, एकचोटि इन्फर्म गरिदिनुपर्छ उहाँलाई, फेरि इन्फर्म गरिदिएन भने चाहिँ अलिकति उ हुन्छ नि।
गाइज हामी चाहिँ खाना सिद्धि हाम्रो दामी भयो, खाना खान मजा आयो भोक लागेको बेलामा।
क्या
अब चाहिँ हामी होटलतर्फ लाग्छौँ, एकछिन रेस्ट गर्छौँ। हाम्रो दाइलाई चाहिँ घुम्न जान मन लागिरहेको छ।
राम्रोसँग हिँडेकै छैन क्या हेर्नु न।
हिँडेको छैन रे, राति 3 बजे, 2-3 राति राति 2। ल गाइजहरू, हामी चाहिँ अब होटल गएर एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि निस्किन्छौँ। अब कहाँ जान्छौँ अनि त्यसपछि हजुरहरूलाई देखाउँछौँ। गाइज अहिले चाहिँ हामी बाहिर स्ट्रल गर्न निस्क्यौँ इभिनिङ डिनरको लागि। हामी एकछिन रेस्ट गर्ने भनेको त सबजना निदाएछौँ, हुस एकदमै लेट उठ्यौँ, लगभग 6:30-7 बजीतिर उठ्यौँ। अब चाहिँ हामी यसो एकछिन लेक साइडतिर स्ट्रल गर्न निस्किन्छौँ, अनि त्यसपछि डिनरको लागि जान्छौँ। अनि हजुरहरूलाई देखाउँदै जाउँला हामी कता कता जान्छौँ भनेर। गाइज हामी चाहिँ यहाँ पानीपुरी खान रोकेको छौँ। दाईहरूलाई बाबाहरूलाई पानीपुरी खान मन लाग्यो। मैले
मलाई म्युजिकै थाहा भइसक्यो।
हो, कस्तो छ पानीपुरी? दिदीको पानीपुरी
केमा तार्नु भएको यो?
यो ठुलै खालको होला कि? अँ।
यो अनि एउटा चाहिँ कतिमा बेच्नुहुन्छ? गाइस, अहिले चाहिँ हामीले पानीपुरी पनि खाइसक्यौँ।
नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने।
दाईहरू यता बस्ने भन्दैछन्, घाँसमा बस्ने?
अँ, आउनु त्यहाँ हेर न कस्तो शीतल आयो क्या। आउन आउन बाबा, हावा चल्यो।
पन मेरो हात
उत्तर खोज्छु म, उफ्रिने बराबर
बुढाबुढी पनि ओर्लिँदैछौँ।
चिसो त छैन भाउजू?
अब एकछिन हामी यहाँ बस्छौँ।
हामी चाहिँ यहाँ लेक साइडमा बसिरहेको छौँ, चिसो अहिले क्या हावा मजाको चल्यो क्या, बल्ल है, बल्ल शीतल भयो। हामी लेक साइडमा यता लेक साइडको अगाडि ग्राउन्डमा बसिरहेको छौँ। अलिक अँध्यारो, लाइटिङ अलिक कम छ यतातिर। माथि बाटोमा चाहिँ छ राम्रै लाइटिङ, यहाँ तल चाहिँ अलिक कम छ। गाइस हामी चाहिँ एकछिन लेक साइडतिर बस्यौँ, चिया खायौँ, ब्ल्याक टी दाइ र मैले। अनि हामी स्ट्रल गर्दै थियौँ। यहाँ नानीहरू के भन्छ अरे बाबालाई? लङ्गडी के भन्छ?
यो के भन्छ यसलाई? बाबु यो के खेलेको?
के भन्छ यसलाई?
के? तितली?
ढिकी।
ढिकी ढिकी।
मलाई त लङ्गडी चाल पनि भन्छ जस्तो लागेको थियो कि। चाइल्डहुड मेमोरिज रिभाइभ भयो गाइज बाबुहरू खेलेको देखेर। ल गाइज हामी चाहिँ यो लेक साइडको अन्नपूर्ण गार्डनमा बस्ने डिसिजन भयो एकछिन। भित्र कुलर रहेछ नि त, थाहा छ? भित्र कुलर रहेछ नि।
त्यहाँ अगाडि?
अँ भित्र के त्यहाँ
तर यहाँ चिसो छ, शीतलै छ।
ड्रिङ्क चाहिँ आयो, दाईहरूको लागि बियर, दाई र बाबाको लागि, मेरो लागि जुस मकटेल, भाउजूको लागि चाहिँ क्रानबेरी जुस मगाउनु भएछ भाउजूले। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ लाइभ म्युजिक इन्जोय गर्दै, अनि त्यसपछि हामी चाहिँ खाना खानातिर लाग्छौँ होइन त बाबा? गीतहरू चाहिँ राम्रो राम्रो बजिरहेको छ आज, अस्तिको ठाउँमा भन्दा चाहिँ यहाँ चाहिँ अलिकति भाइब राम्रो छ।
के गरिरहेको छ? किन खुट्टा देखाइरह?
ओइ छोरो।
मलाई त नाच्नु मलाई थियो बस्छ त्यहाँ गएर। गाइज हामी चाहिँ अहिले खाएर पनि निस्क्यौँ त्यो रेस्टुरेन्टबाट। रेस्टुरेन्ट पनि क्लोज भयो अहिले मान्छे नभएको कारणले। रमाइलो भयो, भाइब राम्रो थियो, म्युजिकहरू राम्रो राम्रो बजाउनु भयो, खाना पनि लास्टै मिठो, माछा फिस खाएको थियौँ हामीले, ट्राउट फिस सेट राम्रो मिठो, प्रेजेन्टेसन राम्रो।
टेस्ट पनि धेरै राम्रो लाग्यो हामीलाई। अनि हामीले चाहिँ अहिले बेलुकी खानालाई टेकअवे गरेका छौँ, फ्राइड राइस र के थियो कोथे, चिकन कोथे मोमो। अझ चाहिँ हामी खाना पचाउँछौँ अहिलेको, अनि होटलमै गएर खान्छौँ। अनि हामी जाँदा जाँदै पेस्ट्री पनि लिन्छौँ। यहाँ त अझै दिँदै रहेछ त।
सुरु भयो।
12 बजे।
12 बजे। कहाँ के गर्ला?
लुगा फेर आउँछौँ हामी।
आमामा, हेर अल्छी मान्छे।
बिजिबीको एउटा एडभान्टेज चाहिँ यही छ है, बिजिबी रिजोर्टको।
बेजत। ल मोटीलाई सक्छ।
हामी लुगा फेरेर आउँदै।
ल ल चाँडो गर्नु ल। ल जय साहब, यो चेन्ज गर्न कति टाइम लाग्यो भने? Now this time is like, what is the time? 4 o'clock. Still we are craving for food. So craving for food and I've started
eating.
Patties and everything. हाम्रो चाहिँ कस्तो हो कि दाजु बहिनी चाहिँ पुरै ड्रिङ्क गरिदिने, अनि ज्वाइँ र बुढी त लाइक ड्रिङ्कै नगरिदिने कि। मेरो ज्वाइँ त खाँदै खाँदैनन् क्या फेरि।
ज्वाइँ चाहिँ खाँदै नखाने।
ज्वाइँ खाँदैन, खाँदैन, ज्वाइँ खाँदैन।
स्विमिङ गर्न फेरि not allowed after 9 o'clock होइन?
भाइलाई सोध्नुपर्छ भाइ, हल्ला नगरी खेलौँ भन्नु।
रमाइलो हुन्छ नि है।
पानी परेर रमाइलो हुन्छ कि ठ्याक्कै हामी माथि आउनु होइन, पानी परिदिरहेको क्या त्यस्तो।
Just for our vacation. Cheers.
Cheers for us.
No birthdays at all.
Nice. मिठो छ।
अब
ब्ल्याक कफी।
आयनको बर्थडे कहिले हो?
13 गते।
भादौ।
भादौ 13 गते।
भादौ 13। अन्त आयनको बर्थडे भन्नुहुन्थ्यो नि। We'll continue.